द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
चीनबाट सुरु भएको कोरोना भाइरसले यति बेला सबैभन्दा आक्रान्त बनाएको छ अमेरिका, ब्रिटेन जस्ता शक्तिशाली मुलुकहरूलाई। युरोप थला परेको छ भने यति बेला सबैभन्दा धेरै सङ्क्रमित अमेरिकामा छन्। विश्वकै शक्ति सम्पन्न राष्ट्रहरू यति बेला थला परिरहेको अवस्थामा ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई उनीमा देखिएको कोरोना भाइरस सङ्क्रमणका लक्षणहरू खराब भएपछि उनलाई अस्पतालको सघन उपचार कक्ष आईसीयूमा सारिएको प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रिटले जनाएको छ। एकजना प्रवक्ताले प्रधानमन्त्री जोन्सनलाई उनको चिकित्सकहरूको टोलीको सल्लाहमा इन्टेन्सिभ केयर युनिट सघन उपचार कक्षमा सारिएको र उनको उत्तम हेरविचार भइरहेको बताएका छन्। कोरोना भाइरसको लक्षण गम्भीर बन्दै गएपछि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई सघन उपचार कक्ष आईसीयूमा सारिएको सरकारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जोन्सन अस्पतालमा भएको अवस्थामा प्रधानमन्त्रीको कार्यभार अस्थायी रूपमा विदेश सेक्रेटरी डोमिनिक राबले सम्हाल्ने सरकारले जनाएको छ। आइतबार साँझदेखि प्रधानमन्त्री लन्डनमा रहेको सेन्ट थोमस हस्पिटलमा चिकित्सकहरूको निगरानीमा रहँदै आएका छन्। डाउनिङ स्ट्रिटका प्रवक्ताले विज्ञप्तिमा भनेका छन्, दिउँसोसम्म प्रधानमन्त्रीको अवस्था झनै खराब भएको थियो। चिकित्सा टोलीको सल्लाहमा उनलाई अस्पतालमा सघन उपचार कक्षमा सारिएको छ। प्रवक्ताले भनेका छन्, 55 वर्षीय जोन्सनले मार्च 27मा आफूमा कोरोना भाइरसको मन्द लक्षण देखिएको घोषणा गरेका थिए। यसमा शरीर तातो भएको र खोकी लाग्ने लगायतका लक्षण देखिएको थियो। 55 वर्षीय प्रधानमन्त्री जोन्सनलाई आइतबार लन्डन स्थित सेन्ट टमसेज अस्पतालमा भर्ना गरिएको थियो। महारानी एलिजाबेथलाई पनि प्रधानमन्त्री जोन्सनको स्वास्थ्य अवस्थाबारे अवगत गराइएको बकिङघम राजदरबारले जनाएको छ। गत मार्च 27मा कोरोना भाइरसको सङ्क्रमण देखिए यता एकान्तवासमा बसेका उनमा लक्षणहरूमा सुधार नआएपछि आइतबार अस्पताल भर्ना गरिएको थियो। प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, कोरोना भाइरस सङ्क्रमणका लक्षणहरू जारी रहेका कारण प्रधानमन्त्री लन्डन स्थित सेन्ट टमसेज अस्पतालमा चिकित्सकहरूको निगरानीमा थिए। सोमबार दिउँसो उनको स्वास्थ्य केही बिग्रियो र उनको चिकित्सा टोलीको सल्लाहमा उनलाई अस्पतालको सघन उपचार कक्षमा सारिएको हो। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्रीले उत्तम हेरचाह पाइरहेका छन् र उनले एनएचएसका सबै कर्मचारीलाई तिनीहरूको कडा परिश्रम र समर्पण भावका लागि धन्यवाद दिएका छन्। आवश्यकता परेको खण्डमा उनी भेन्टिलेटरको नजिक हुन सकुन् भनेर उक्त निर्णय लिइएको बीबीसीकी राजनीतिक सम्पादक लोरा कुन्सबर्गले बताएकी छन्। डाउनिङ स्ट्रिटका प्रवक्ताले प्रधानमन्त्री जोन्सनले विदेश मन्त्री डोमिनिक राबलाई जहाँ आवश्यक पर्छ त्यहाँ आफ्नो तर्फबाट जिम्मेवारी सम्हालिदिन भनेको बताएका छन्।